नमस्ते, 안녕하세요। हाम्रो यस इलाइट टिपिएस क्लास हेरेर बस्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो इलाइट टिपिएस क्लासको तर्फबाट स्वागत गर्न चाहन्छु। साथीहरू, सदाझै आज पनि तपाईहरूमाझ उपस्थित भइसकेको छु। हामी हिजो अस्ति इक्जाम मोडेल सेटहरू सोलुसन गर्थ्यौँ भने आज चाहिँ फाइनलमा आइरहेको र आउन सक्ने एउटा सम्भावित दुईवटा ग्रामर र उ र ओदा र रेगो उरेगो भन्ने ग्रामर बीच तुलना गरेर आज हामी यो क्लास हेर्नेछौँ र कस्तो कन्डिसनमा रेगो उरेगो लगाउने र कस्तो कन्डिसनमा र उ र लगाउने भन्ने कुराहरू हामी सजिलै कसरी पत्ता लगाउने फाइनलमा एन्सर हामी त्यो कुराहरू हेर्नेछौँ आज भन्दै आजको क्लास सुरु गर्न चाहे। र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नछुटाउनु होला। यस्ता इम्पोर्टेन्ट इम्पोर्टेन्ट जुन कुराले तपाईहरूको इक्जामको लागि फुल्ली हेल्प हुनेछ त्यस्तो भिडियोहरू, त्यस्तो क्लासहरू तपाईहरूमा छिटोभन्दा छिटो पुग्नेछन् भन्दै आजको क्लास सुरु गर्नतर्फ गए। ल, आजको क्लास रहेको छ रेगो उरेगो र र उ र। सबभन्दा पहिला हामी र उ र पढ्छौँ, त्यसपछि रेगो उरेगो पढ्छौँ र त्यसपछि बल्ल हामी के गर्नेछौँ, दुईटै बीच तुलना गर्नेछौँ। यी दुई बीच चाहिँ फरक के छ भन्ने कुरा पढ्नेछौँ। ल, सबभन्दा पहिला हामी र उ र पढौँ। ल, भिएसटी प्लस र उ र ओदा खादा भनेर लेखिदिएको छ। भिएसटी प्लस र उ र खादा र अर्को के छ, ओदा। धातु प्लस न जानु न आउनु है। ल, खासमा यो चाहिँ ग्रामर के हो, र उ र भन्ने ग्रामर हो। यसको अर्थ के लाग्छ, न भन्ने लाग्छ, पछाडि खादा ओदा चलायमान क्रिया राखिदिएको छ। ल, अब एक नम्बरले भन्छ कर्ताले कुनै पनि है, कर्ताले कुनै पनि उद्देश्य पुरा गर्नको लागि निश्चित है, निश्चित कुनै एउटा तोकिएको ठाउँमा जाने अथवा आउने बेला प्रयोग गरिन्छ भनेर भन्छ है। कर्ताले कुनै पनि उद्देश्य पुरा गर्नको लागि है, यता ध्यान दिनु होला, पुरा गर्नको लागि निश्चित ठाउँमा जाने अथवा आउने बेला प्रयोग गरिन्छ। अब उद्देश्य पुरा गर्नको लागि मेरो उद्देश्य के हो, खाना खाने हो भनेपछि मैले त्यो निश्चित, मैले तोकिएको कुन ठाउँमा गएर मैले खाना खान मिल्छ, रेस्टुरेन्टमा गएर खाना खान मिल्छ भनेपछि हो त्यो निश्चित गरिएको ठाउँमा जाने आउने बेलामा चाहिने प्रयोग गर्ने बेला प्रयोग गरिने ग्रामर भनेको र उ र ओदा खादा भन्ने ग्रामर हो, र उ र। ल, दुईमा हेरौँ, वाक्यको अन्तमा है, ध्यान दिनु होला, वाक्यको अन्तमा चलायमान क्रिया इदोङ थोङ्साको प्रयोग गरिन्छ भनेर भन्छ है। वाक्यको अन्तमा चाहिँ चलायमान क्रिया इदोङ थोङ्साको प्रयोग गरिन्छ। अब ती इदोङ थोङ्सा भनेको चाहिँ के हो त? ती चलायमान क्रिया भनेको कस्तो क्रिया हो? खादा, ओदा, थानिदा, इसाहादा, थान्याओदा है जस्ता कुराहरू चाहिँ यो भवहरू चाहिँ के भए, हाम्रो चलायमान क्रिया भयो, इदोङ थोङ्सा भए। यस्ता कुराहरू चाहिँ कहाँ आउनुपर्छ? वाक्यको यहाँदेखि हाम्रो सुरु भयो भने चाहिँ यो अन्तिममा चाहिँ के आउनु पर्यो, यस्ता चलायमान क्रिया आउनु पर्यो र र ग्रामर लाग्नको लागि। र अर्को कुरा के छ भनेपछि एउटा कुरा यसमा इम्पोर्टेन्ट, यहाँ पहिला काम र पछि ठाउँ आउँछ है। यहाँ पहिला काम र पछि ठाउँ, पहिला काम र पछि ठाउँ आउँछ। ल, यो कुरा पनि ध्यान दिनु होला। यहाँ पहिला चाहिँ के आउँछ? काम र बल्ल त्यसपछि के आउँछ? ठाउँ आउँछ है। ल, अब अर्को पोइन्ट हेरौँ। पास्ट, प्रेजेन्ट र फ्युचर। पास्ट, प्रेजेन्ट, फ्युचर है, जुनसुकै टेन्समा पनि यसको के हुने रहेछ? प्रयोग गरिन्छ भनेर भनेको छ है। पास्टमा पनि हुने रहेछ, प्रेजेन्टमा पनि हुने रहेछ र फ्युचरमा पनि यसको प्रयोग गर्न मिल्ने रहेछ, सबै टेन्सहरूमा लाग्ने रहेछ। ल, अब अर्को पोइन्ट हेरौँ। र उरको अगाडि इदोङ थोङ्साको प्रयोग है, इदोङ थोङ्साको प्रयोग गरिँदैन भनेर भनेको छ। बुझ्नुभयो? र उरको अगाडि इदोङ थोङ्साको प्रयोग गरिँदैन। अर्थात् जुन हाम्रो डट डटमा अप्सनहरू हुन्छ 1 2 3 4 भने चाहिँ अब यो अप्सन छान्नु पर्यो भने चाहिँ यो अप्सनमा चाहिने हाम्रो इदोङ थोङ्सासँग र उर जोडिएको चाहिँ के हुन्छ? एन्सर हुँदैन भनेर भनेको छ है। जस्तै खादा छ भनेपछि खार भनेको हाम्रो खादामा र उर जोडेको छ भनेपछि यो एन्सर चाहिँ हाम्रो 100% के हुन्छ? हुँदैन भन्नु खोजेको। पछाडि के छ? र उर, अगाडि खादा भनेको इदोङ थोङ्सा आयो भने चाहिँ हो, यो भन्नु खोजेको यसले र उरको अगाडि इदोङ थोङ्सा प्रयोग गरिँदैन भन्नु नै के हो? यो खादाको पछाडि खार भएको कुनै अप्सन छ भने चाहिँ त्यो अप्सन हामीले चुज गर्न मिल्दैन भन्नु खोजेको हो यसले। ल, अब यता छ लगाउने कन्डिसन। भिएसटीमा भिई भवेल इन्डिङ भए र, भिएसटीमा र फाच्चिम भए पनि र, भिएसटीमा कन्सोनेन्ट इन्डिङ भए उर। अब यो लगाउने कन्डिसन भयो। ल, अब यसको उदाहरणहरू हेरौँ त। उदाहरणहरू हेरौँ। एकले भन्छ छुमारे फोथोङ सप्तान्तमा प्राय छुक्कुहार फुटबल खेल्न उन्दोङजाङे खायो। ल, अब ध्यान दिनु होला है साथीहरू। छुमारे सप्तान्तमा प्राय छुक्कुहार, छुक्कुहादा भनेको के हो? फुटबल खेल्नु। यो चाहिँ के भयो? हाम्रो काम भयो है। उन्दोङजाङे, अब त्यो फुटबल खेल्न चाहिँ निश्चित ठाउँ के भयो? हाम्रो खेल मैदान भयो है। खेल मैदान चाहिँ हाम्रो निश्चित ठाउँ भयो। त्यो निश्चित ठाउँमा खायो पछाडि के आइदियो? चलायमान क्रिया आइदियो। बुझ्नुभयो? अगाडि काम आउँछ, पछाडि ठाउँ आउँछ, अन्तिममा इदोङ थोङ्सा आउँछ भनेर पढ्नु भएको थियो। हो, त्यही भएर छुमारे फोथोङ छुक्कुहार उन्दोङजाङे खायो, सप्तान्तमा प्राय फुटबल खेल्न खेल मैदानमा जान्छु, खादा हुँदा भन्ने के आइदियो? हाम्रो लास्टमा आइदियो। यस्तो कन्डिसनमा पनि के भयो? यता छुक्कु हार भन्ने र र ग्रामर प्रयोग भयो। यो र उरको अगाडि यो खादा ओदा यता आउँथ्यो भने चाहिँ हामी एन्सर चुज गर्न मिल्दैन। अब दुईमा हेर्नु, फाबुल मगुर भात खान सिक्ताङे खासयो, रेस्टुरेन्टमा गए, भात खान रेस्टुरेन्टमा गए भनेर भन्छ। अब हेर्नु, भात खान र र मक्तामा चाहिँ र र जोडेको छ, मगुर भात खान। अब यो भात खानुको लागि चाहिँ निश्चित गरिएको ठाउँ के हो? सिक्ताङ रेस्टुरेन्ट हैन। त्यो रेस्टुरेन्ट अगाडि भात खाने काम छ, पछाडि ठाउँ छ, रेस्टुरेन्ट छ निश्चित गरिएको ठाउँ, अन्तिममा के छ? खासयो चलायमान क्रिया छ। भनेपछि यस्तो कन्डिसनमा पनि के लाग्ने रहेछ? ग्रामर र र नै लाग्ने रहेछ। अनि खासयो भनेको छ, यो खासयो भनेको टेन्स के भयो हाम्रो? पास्ट टेन्समा भनेको छ है। टेन्स पनि पास्ट टेन्समा भनेको छ, पास्ट टेन्समा पनि लाग्छ। त्यस्तै गरी अर्को पोइन्ट छ, छिङ्गुरुल मान्नार साथीलाई भेट्न खोङवने खालगेयो भनेर भन्छ।
छिङ्गुरुल मान्नार अगाडि के आइदियो? साथीलाई भेट्ने काम छ। पछाडि खोङवन त्यो को सम्बन्धित ठाउँ के छ? पार्क छ है, पार्क छ। र लास्टमा के छ? चलायमान क्रिया खादा छ। खादामा टेन्स कुन जोडेको छ? ल गेयो उल्गेयो फ्युचर टेन्स जोडेको छ, फ्युचर टेन्समा पनि लाग्छ। अगाडि काम, पछाडि ठाउँ, अन्तिममा चलायमान क्रिया, यस्तो कन्डिसनमा पनि के लाग्छ? र उर ग्रामर लाग्छ। मान्नार भेट्न है। फेरि यो मान्नारको ठाउँमा खार भएको भए चाहिँ एन्सर हाम्रो चुज गर्न मिल्दैन है। अब अर्को पोइन्ट छ ओसुल कपडा खारा इबुमेन, कपडा चाहिँ परिवर्तन गर्न है। खारा इबुर भनेको चाहिँ के भयो? कपडा परिवर्तन गर्न। थारुई सिरे खासयो। अब कपडा परिवर्तन गर्नको लागि अब सम्बन्धित ठाउँ भनेको के भयो? थारुई सिल। यो चाहिँ के हो? कपडा चेन्ज गर्ने ठाउँ, त्यो निश्चित ठाउँमा खासयो गए भनेर भन्छ है। अगाडि के छ? कपडा चेन्ज गर्ने काम छ, त्यसको पछाडि के छ? सम्बन्धित निश्चित गरिएको ठाउँ छ र अन्तिममा के छ? चलायमान क्रिया छ, खासयो भनेको छ। र टेन्स के छ? पास्ट टेन्स छ। यस्तो कन्डिसनमा पनि र उरकै ग्रामर लाग्छ, र उर नै प्रयोग गर्न मिल्छ। भनेपछि अब हेरौँ हामी र्यागो उर्यागो। बुझ्नुभयो र उर? एकचोटि अझै हेरौँ है। कर्ताले कुनै पनि उद्देश्य पुरा गर्नको लागि निश्चित ठाउँमा जाने अथवा आउने बेला प्रयोग गरिन्छ। वाक्यको अन्तमा चलायमान क्रिया इदोङ थोङ्साको प्रयोग गरिन्छ। ती इदोङ थोङ्सा भनेको खादा, ओदा, थानिदा, इसाहादा भयो। पास्ट, प्रेजेन्ट, फ्युचर टेन्स जुनसुकै टेन्समा पनि लगाउन मिल्छ। यसमा चाहिँ एउटा के छ? अगाडि चाहिँ काम हुन्छ, पछाडि ठाउँ हुन्छ र अन्तिममा चाहिँ के हुन्छ? चलायमान क्रिया हुन्छ। र यो चाहिँ हामीले अहिले भर्खरै पढ्यौँ। ल अब दोस्रो हामीसँग के छ? रेगो उरेगो। अब रेगो उरेगो पढौँ अनि त्यसपछि दुईटैको तुलना गरौँला। तुलना गरिसकेपछि अन्तिममा हामी के गरौँला? क्वेसन एन्सर गरौँला। ल भिएसटी प्लस रेगो उरेगो धातु प्लस ने विचारले है, धातु प्लस ने विचारले। अब हेरौँ एक नम्बर पोइन्टले भन्छ कर्ताले आफ्नो उद्देश्य, सोच, विचार, योजना, विचार, चाहना व्यक्त गर्दा प्रयोग गरिन्छ भनेर भन्छ। कर्ताले आफ्नो उद्देश्य, सोच, योजना, विचार, चाहना व्यक्त गर्दा प्रयोग गरिन्छ भनेर भन्छ है। चाहना व्यक्त गर्ने बेलामा चाहिँ के गरिने रहेछ? यो ग्रामरको प्रयोग गर्ने रहेछ। विचार भन्यो है, विचार व्यक्त गर्दा। अर्को पोइन्टले भन्छ यो इदोङ थोङ्सा र एक्सन भर्ब दुवैमा प्रयोग गरिन्छ भनेर भन्छ। यो चाहिँ एउटा इदोङ थोङ्सा चलायमान क्रिया भयो, अर्को एक्सन भर्ब दुवैमा चाहिँ के गरिन्छ? प्रयोग गरिन्छ भनेर भन्छ। अब मेन कुरा छ अर्को पोइन्टमा हेरौँ, यो र्यागो उर्यागोमा है, र्यागो उर्यागोमा इदोङ थोङ्सा र वाक्यको अन्तमा पनि इदोङ थोङ्सा आएमा प्रयोग गरिन्छ भन्छ। एउटा के हुनु पर्यो? रेगो उरेगोमा इदोङ थोङ्सा, मैले अघि भनिरहेको थिएँ खार भनेको भए चाहिँ एन्सर मिल्दैन भनेर भनेको थिएँ। अब यता खारेगो भए पनि के हुन्छ? एन्सर मिल्छ। यदि अप्सनमा चाहिँ यी हामीसँग चारवटा अप्सन छन् भनेपछि है, चारवटा अप्सन छन् भनेपछि हाम्रो कुनै अप्सनमा के छ? एउटामा खार, अर्कोमा खार्यागो, तेस्रोमा त्यस्तै अरू कुनै ग्रामर छ भनेपछि हामीले यो खार है, अब खादामा चाहिँ र उर जोड्न मिल्दैन अगाडि इदोङ थोङ्सा, यसमा चाहिँ इदोङ र के अरे चलायमान क्रियामा पनि र्यागो उर्यागो लाग्छ भनेर एन्सर चुज गर्न मिल्छ भन्नु खोजेको यो पोइन्टले है। यसले के भन्नु खोजेको छ? र्यागो उर्यागोमा इदोङ थोङ्सा र वाक्यको अन्तमा पनि इदोङ थोङ्सा आएमा प्रयोग गरिन्छ। अन्त्यमा पनि इदोङ थोङ्सा हुनु पर्यो, अप्सनहरूमा पनि इदोङ थोङ्सा हुनु पर्यो। त्यस्तो कन्डिसनमा र उर चुज नगरिकन हामी र्यागो उर्यागो ग्रामर चुज गर्छौँ। अर्को के भनेको छ? पास्ट र प्रेजेन्ट टेन्समा प्रयोग गरिन्छ। पास्ट र प्रेजेन्ट टेन्समा मात्रै प्रयोग गरिन्छ भनेर भनेको छ भने चाहिँ फ्युचर टेन्समा प्रयोग गर्न मिल्दैन है। फ्युचर टेन्समा चाहिँ प्रयोग गर्न मिल्दैन, प्रेजेन्ट र पास्ट टेन्समा प्रयोग गरिन्छ भनेर भन्छ। ल अब अर्को पोइन्टले के भन्छ? वाक्यको अन्तमा सेयो उसेयो, बसिदा उप्सिदा, ल कायो उल्कायो, आ अ य या हादा थोइदा को प्रयोग गरिँदैन भनेर भन्छ है। यसमा के हुने रहेछ? वाक्यको अन्तमा सेयो उसेयो, बसिदा उप्सिदा, लकायो उल्कायो, आ अ य याहादा थोइदाको प्रयोग गरिँदैन भनेर भन्छ। अब हामी के गरौँ, बुझ्नुभयो। अब यसको उदाहरण हेरौँ अनि त्यसपछि तुलना गरौँला है। ल यसले पनि के भन्छ? ल एक नम्बरमा हेर्नु, फेन्जिरुल फोनेर्यागो उछेगुगे वासयो है। फेन्जिरुल चिठी, फोनेर्यागो पठाउने विचारले, उछेगुगे वासयो चिठी पठाउने उसको विचार हो, त्यो विचारले ऊ कहाँ आयो? उछेगुक हुलाकमा वासयो आए भनेर भन्छ है। अन्तिममा के छ? यता पनि चलायमान क्रिया नै छ है। उसको विचार के हो? चिठी पठाउने विचार हो, त्यही भएर कहाँ आयो? हुलाकमा आयो भनेर भन्छ। यता टेन्स के को टेन्समा प्रयोग भएको छ? पास्टमा लगाउन मिल्छ। अब दुईमा हेरौँ, फुमोनिमके अभिभावकलाई सन्मुरुल उपहार फोनेर्यागो उपहार पठाउने विचारले ओसुल हुनुपर्ने हो है, यता ओसुल सासयो कपडा किने भनेर भन्छ है। अभिभावकलाई उपहार पठाउने विचारले, अभिभावकलाई चाहिँ कपडा पठाउने विचारले चाहिँ के गरेको हो? कपडा किनेको, उपहार पठाउने विचारले कपडा किने भन्छ है। अन्तिममा चाहिँ के आइदियो? इदोङ थोङ्सा छैन है, इदोङ थोङ्सा चाहिँ छैन। यो जुनसुकै भवहरूमा पनि लगाउन मिल्छ भनेर पनि लेख्नु त म यसमै लेखिदिन्छु। यो जुनसुकै क्रियामा पनि लगाउन मिल्छ है। यो जुनसुकै क्रियामा पनि लगाउन मिल्छ, तर र उर लगाउनुको लागि अन्तिममा इदोङ थोङ्सा हुनै पर्छ भन्ने हामीले पढ्नु भएको छ हैन। र यता चाहिँ सासयो भनिदियो, यदि यता सासयो भनेर अगाडि फोनेर भनेको भए पनि हाम्रो र उर ग्रामर मिल्दैन, किनभने यता इदोङ थोङ्सा हुनैपर्छ र उर लगाउनको लागि। यता सासयो भनिदिएको छ, किने भनेर भनेको छ हो, त्यही भएर यो जुनसुकै क्रियामा पनि लगाउन मिल्छ। अब हेरौँ अर्को पोइन्ट, फाक्के बाहिर इल्चिक चाँडै नागार्यागो निस्किने विचारले सुक्जेरुल होमक पाल्ली हेस्सयो भनेर भनेको छ है।
सुक्जेरुल पाल्ली हेस्सयो, होमवर्क चाहिँ के गरे मैले? तुरुन्त गरे भनेर भनेको छ। किन? बाहिर चाँडै निस्कने विचारले चाहिँ उसले के गरेको हो? होमवर्कलाई चाहिँ छिटो गरेको हो है। होमवर्कलाई के गरेको हो? छिटो गरेको हो। पाल्ली हेस्सयो भनेर भनेको छ। यता पनि अन्तिममा इदोङ थोङ्सा आएको छैन, अन्य भव नै आएको छ, त्यही भएर यस्तो कन्डिसनमा पनि रेगो उरेगो ग्रामर नै लाग्छ। र उर लाउनुको लागि यो अन्तिममा चाहिँ खादा ओदा थानिदा भन्ने चलायमान क्रिया हुनुपर्थ्यो। ल अब अर्को के छ विचार? छिङ्गुरुल मान्नारेगो, साथीलाई भेट्ने विचारले सिउफ माखेथे, सरी कफी स्योपे रहेछ है, म सिउफ माखेत भने। छिङ्गुरुल मान्नारेगो साथीलाई भेट्ने विचारले कफी स्योपे खाम्निदा भनेर भन्छ। साथीलाई भेट्ने विचारले चाहिँ कफी सपमा जान्छु भनेर भनेको छ। अब यता खाम्निदा भनेर भनेको छ, चलायमान क्रिया पनि छ र टेन्स के आयो हाम्रो? प्रेजेन्ट टेन्स आयो। र अब यति कुराहरू पढ्यौँ हामीले, कहीँनिर हाम्रो चाहिँ फ्युचर टेन्स लागेर आयो त? आएन हो। यो चाहिँ रेगो रेगोमा चाहिँ फ्युचर टेन्स नलाग्ने रहेछ। ल अब हामी यी दुई बिचको तुलना हेरौँ। ल अब तुलना हेरौँ। अब के भन्छ र उरको हेरौँ एउटा पोइन्ट सुरुको। उद्देश्य पुरा गर्नको लागि निश्चित ठाउँमा जाने अथवा आउने बेला प्रयोग गरिन्छ है। उद्देश्य पुरा गर्नको लागि निश्चित ठाउँमा जाने अथवा आउने बेलामा चाहिँ के हुने रहेछ? प्रयोग गर्ने रहेछ। अगाडि चाहिँ काम हुनु पर्यो, पछाडि चाहिँ नि ठाउँ हुनु पर्यो, अन्तिममा के हुनु पर्यो? इदोङ थोङ्सा हुनु पर्यो। हामीले अघि पढेको पनि हो। अब रेगो उरेगोले के भन्छ? कर्ताले आफ्नो उद्देश्य, सोच, योजना, विचार, चाहना व्यक्त गर्दा प्रयोग गरिन्छ। कर्ताले चाहिँ आफ्नो उद्देश्य भयो, आफ्नो सोच, योजना, विचार, चाहनालाई के गर्ने बेला, व्यक्त गर्ने बेलामा चाहिँ प्रयोग गरिन्छ रेगो उरेगो। अब हेरौँ दोस्रो पोइन्टले के भन्छ र उरमा हेरौँ। वाक्यको अन्तमा चलायमान क्रिया इदोङ थोङ्सा है, चलायमान क्रियाको प्रयोग गरिन्छ। वाक्यको अन्तमा चाहिँ के गरिने रहेछ? चलायमान क्रियाको प्रयोग गरिन्छ भने रेगो उरेगोले के भन्छ? रेगो उरेगोमा इदोङ थोङ्सा है, रेगो उरेगोमा पनि इदोङ थोङ्सा भनेको चाहिँ अप्सनमा पनि इदोङ थोङ्सा र वाक्यको अन्तमा पनि है, अन्तमा पनि इदोङ थोङ्सा आएमा प्रयोग गरिन्छ। एउटा अप्सनमा पनि इदोङ थोङ्सा आउनु पर्यो है, रेगो उरेगो जोडिएको, अर्को अन्तिममा पनि इदोङ थोङ्सा आयो भने चाहिँ हामीले रेगो उरेगोको प्रयोग गरिने रहेछ, त्यतिखेर र उरको प्रयोग गर्न मिल्दैन। अब अर्कोले के भन्छ? पास्ट, प्रेजेन्ट, फ्युचर है, पास्टमा पनि, प्रेजेन्टमा पनि, फ्युचरमा पनि तीनवटै टेन्समा के को प्रयोग हुने रहेछ? र उरको। भने पास्ट र प्रेजेन्ट टेन्समा मात्रै रेगो उरेगोको प्रयोग हुने रहेछ, फ्युचर टेन्समा लगाउन नमिल्ने रहेछ है रेगो उरेगोमा। एउटा फरक त्यो पनि भयो। अब एउटा अझै हेरौँ। वाक्यको अन्तमा सेयो उसेयो, बसिदा उप्सिदा, लकायो उल्कायो जस्ता कुराहरू प्रयोग हुन सक्छन् भनेर भनेको छ है। र रेगो उरेगोमा चाहिँ वाक्यको अन्तमा सेयो उसेयो, बसिदा उप्सिदा, लकायो उल्कायो, आ आया हादा जस्ता कुराहरूको प्रयोग गर्न मिल्दैन। एउटा फरक यो पनि भयो। ल अब हामीले मजाले दुईवटै ग्रामरको फरक पनि छुट्यायौँ है। अब फाइनलमा आयो भने यी पोइन्टहरूलाई चाहिँ नि कण्ठ गर्नु होला र एन्सर चाहिँ चुज गर्न सहज हुन्छ। ल हामीले यी दुईको दुईटा क्वेसन पनि राखिदिएको छौँ है। अब हेरौँ। ल अब एकले भन्छ सफी सिनुन, सफीजी चाहिँ बुसाने बुसानमा डट डट खिछायगे खासयो भनेर भनेको छ। सबीजी चाहिँ बुसानमा डट डट खिचायगे खासयो, खिचायकमा चाहिँ जानुभयो भनेर भनेको छ है। सपीजी चाहिँ बुसानमा डट डट खिचायगे खासयो, अब रेल स्टेसनमा जानुभयो भनेर भनेको छ। अब के गर्न होला? अब यता के भनिदिएको छ? बुसान भनिदिएको छ। अब पहिलो नम्बरमा त हामी मिनिङ आउट गरौँ है। बुसानमा जाने हुन्छ कि बुसानमा भेट्ने हुन्छ? पहिला त ठाउँलाई भेट्नु हुँदैन, ठाउँमा जाने हुन्छ। मान्नादा भन्ने हामी मिनिङ आउट गरिदियौँ। अब हामीसँग के बाँकी रह्यो? खार खार्यागो। ल अब पत्ता लगाउनु साथीहरू, हामीले अघि पढेको पोइन्टहरूलाई मध्यनजर गर्दै तपाईहरूले यो क्वेसनको एन्सर पत्ता लगाउनु। अब खार हुन्छ कि खार्यागो हुन्छ? अब पक्कै पनि हामीले अघि भनेअनुसार हेर्ने हो भने चाहिँ सपीसिनुन सपीजी चाहिँ बुसाने बुसानमा यसले खार भनेको छ, यसले खार्यागो भनेर भनेको छ। दुईटैमा जाना जाना छ। अन्तिममा पनि के छ? खासयो चलायमान क्रिया छ। अब अप्सनमा पनि चलायमान क्रिया आइदियो है। अप्सनमा पनि चलायमान क्रिया छ, अन्तिममा पनि चलायमान क्रिया छ। हो, हामीले के भनेको छौँ अघि नै, यो र उ र ग्रामर लगाउनुको लागि अन्तिममा मात्र चलायमान क्रिया आउँछ र यो र उ रको अगाडि चाहिँ चलायमान क्रिया लाउन मिल्दैन भनेर भनेको छ। त्यही भएर एक अप्सनमा चाहिँ खार छ, र त छ तर अगाडि के भइदियो? खादाबाट खार राखिदियो हैन, खार भइदियो भनेपछि यस्तो कन्डिसनमा हामीले र उ र चुज गर्न मिल्दैन। यस्तो कन्डिसनमा हामीले रेगो उरेगोले के भनेको थियो? वाक्यको अन्तमा पनि र अगाडि अप्सनमा पनि के हुन्छ? चलायमान क्रिया हुन्छ भनेको थियो। त्यही भएर यसको एन्सर 2 भयो। हामीले चाहिँ यो लगाउन मिल्दैन है। ल अब यस्तै गरी 2 नम्बरमा हेरौँ। 2ले भन्छ छिङ्गुरुल साथीलाई डट डट सिछङ आफे सिटी हलको अगाडि खिदारिगो सुम्निदा भनेर भनेको छ। पर्खिरहेको छु भनेर भन्छ है, पर्खिरहेको छु भनेर भन्छ। अब के गर्नको लागि होला? अब हेरौँ, छिङ्गुरुल डट डट सिछङ आफे खिदारिगो इसुम्निदा, पर्खिरहेको छु भनेर भन्छ। अब यस्तो कन्डिसनमा एन्सर के होला? अब हामीले एन्सर पत्ता लगाउनु पर्नेछ। ल अब साथीलाई पठाउन होला कि साथीलाई भेट्न होला? पहिला त हामी मिनिङ आउट गरौँ। पक्कै पनि अब साथीलाई पठाउने कुरा हुँदैन, साथीलाई भेट्ने कुरा हुन्छ। अब साथीलाई भेट्न सिटी हलको अगाडि पर्खिरहेको छु भन्न मिल्छ कि साथीलाई भेट्ने विचारले सिटी हलको अगाडि पर्खिरहेको छु भन्ने चार एन्सर हुन्छ। अब पत्ता लगाउनु है। ल अब एन्सर चुज गर्ने पालो तपाईको। ल पक्कै पनि तपाईहरुले एन्सर चुज गरिसक्नु भएको छ होला। यस्तो कन्डिसनमा पनि हामीले एन्सर मान्ना र भन्न लगाउन मिल्दैन, मान्नार्यगो भन्न मिल्छ, किनभने अन्तिममा चलायमान क्रिया छैन है। अब यो र उ र लगाउनुको लागि अन्तिममा चलायमान क्रिया आउनुपर्छ र रेगो उरेगोको लागि अन्तिममा जुनसुकै भर्बमा पनि जुनसुकै क्रियामा पनि लगाउन मिल्छ भनेर मैले लेखाइदिएको थिएँ। त्यही भएर यता पनि एन्सर रेगो उरेगो भयो, र उ र लगाउन मिल्दैन।